Hello, good morning, welcome to my YouTube channel. साथी, आज बिहानको सुरुवात प्यासेन्जरको फोनबाट। प्यासेन्जरको फोन आयो अनि मैले उहाँ प्यासेन्जरहरू लिन जाँदैछु अहिले। तर पनि धेरै दिनपछि म भिडियो बनाउँदैछु यहाँ, एउटा समस्या भएर भिडियो पनि बनाउन पाइएन, अपलोड पनि गर्न पाइएन। अब चाहिँ सायद अब रेगुलरै बनाउँछु कि भन्ने जस्तो लागिरहेछ मैले। त्यहाँबाट प्यासेन्जर लिएर जाँदैछु म। प्यासेन्जरहरू कुरेर बसिराख्नुपर्छ मलाई। अनि उहाँहरूलाई लिएर फेरि जाँदैछु। अनि उहाँ भाइको चाहिँ फेरि चप्पल झरेछ बाटोमा, अनि फेरि रोकेर यहाँ चप्पल खोज्न गयौँ। अनि चप्पल चाहिँ भरे चाहिँ खोज्दा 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 चप्पल भेटिएन। लास्टमा चप्पल त मेरो उसमा गाडीमै झरेको रहेछ क्या, देखिएन रहेछ क्या चप्पल झरेको। अनि पछि यहाँ देखेँ, दाजु यहाँ दाजु यहीँ रहेछ चप्पल भनेर उसको मम्मीले गएर खोज्न त खोजेँ, भेटेन। तर पनि लास्टमा चाहिँ अटोभित्र झरेको रहेछ। त्यहाँबाट फेरि म अब बजारतिर जानेतर्फ लागिरहेको छु, उहाँहरूलाई लिएर जान आँटेको छु। अनि आजको त मौसम पनि कस्तो खतरा मौसम भएको छ, गर्मी पनि छैन। त्यहाँबाट गएर फेरि एकजना पेसेन्जर ड्रप गरिसकेर फेरि उहाँलाई, उहाँ बहिनीलाई चाहिँ बिएनसी हस्पिटल बिरामी हुनुहुँदो रहेछ, अनि उहाँलाई हस्पिटल छोडेर अब म आज सोच्दैछु भिडियो एडिटिङ गर्न जानु पर्यो कि भनेर। फेरि यहाँ हाम्रो यहाँ हो, यो बिर्तामोड बजार हो। अब बजार पनि यस्तो छ, सुनसान छ। आज घाम पनि लागिरहेको छ। फेरि बहिनी र एकजना भाउजू हुनुहुन्थ्यो, भाउजूले बोलाउनु भयो लिनलाई आउनु भनेर। अनि उहाँहरूलाई पनि लिएर बजारतिरै छोडिदिनु नि भाइ भन्न थाल्नुभयो। बजारै लिएर जाँदैछु बहिनीहरूलाई पनि। अनि हेरौँ न कस्तो आनन्दको छ क्या दिनै आज। अनि म चाहिँ मेरो अटो घुमाउँदैछु घुमाउँदैछु घुमाउँदैछु, एकदम घुमाएर आनन्दले। अनि बहिनीलाई हेलो भनेको, म भन्दिनँ हेलो सेलो भन्दै म रिसाउँदैछु बहिनी चाहिँ। अनि केही छैन एनिवेज, तर पनि उहाँको युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। एलिना के पो छ, एलिना भट्टराई छ। अनि त्यहाँबाट म उहाँलाई पुऱ्याएर फेरि घरतर्फ लाग्दैछु। प्यासेन्जरको फोन आइसक्यो मलाई, नेक्स्ट प्यासेन्जरको फोन आइसकेको छ। अनि म उहाँहरूलाई होल्ड गराएर बसेको छु। म आउँदैछु, एकछिन वेटिङ गर्दै गर्नु न भनेर भनेको, म बजारमा छु भनेर भन्दैछु उहाँहरूलाई। त्यहाँबाट जाँदैछु। बाटो हेरौँ न कस्तो खुल्ला खुल्ला छ बिर्तामोड पनि, खै के हुन आँटेको। अनि त्यहाँबाट एडिटिङमा जानु पऱ्यो भनेको। अनि सुरुमा त्यो दाइले बोलाउनु भयो, एडिटिङ चाहिँ भाइ तिम्रो जे छ त्यो चाहिँ छोडिदिनु नि, एडिटिङ गर्दै गर्छु म भन्नुभयो। अनि हुन्छ दाजु भनेर अनि निस्किन आँटेको, पानी परिरहेछ। हेर्नु कस्तो मजाले मौसमलाई डाइरेक्ट च्यालेन्ज गरिरहेछ। आज त के भएको, आजको मौसम त एकछिन घाम लाग्छ, एकछिन पानी पर्छ, एकछिन घाम लाग्छ। अनि त्यहाँबाट फेरि उहाँहरू बहिनीहरूलाई चाहिँ होल्ड धेरै गराएँ मैले, लगभग 1 घन्टा जति होल्ड गराएको छु आज। तर लिएर जाँदैछु बहिनीहरूलाई, लिएर जाँदैछु। फेरि पानी पऱ्यो बाटोमा, एकछिन पानी पर्छ, एकछिन घाम लाग्छ। आजको दिनै त्यस्तो छ। र अब जस एनिवेज राम्रो छ, जस रमाइलो छ, गर्मी छैन। त्यहाँबाट म घरतिर लागेँ। अब यो एकैचोटि बेलुकाको भिडियो बनाइदिएँ मैले। धेरै अब भिडियो बनाउँदा मान्छेलाई बोरिङ पनि हुन्छ हेर्नलाई होइन। अनि जति जस्तो सर्ट सर्ट गर्दैछु म, अब योभन्दा राम्रो बनाउन उयो गर्दैछु, प्रयास गर्दैछु। तर पनि उहाँ दाइले चाहिँ मलाई एडिटिङ गर्न सिकाउँदै हुनुहुन्छ, धेरै कुरामा हेल्प गर्दै हुनुहुन्छ। अब म चाहिँ घरतिर लागेँ।